नेपालको संविधान अनुसार कुलुङ समुदायलाई छुट्टै पहिचानसहित आदिवासी जनजातिका रूपमा मान्यता दिलाउनु पर्ने मागलाई पुनः सशक्त बनाउँदै नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको छैठौं अधिवेशन सम्पन्न भएको छ। पुस 26 र 27 गते सम्पन्न अधिवेशनले दौलत कुलुङको अध्यक्षतामा 25 सदस्यीय नयाँ केन्द्रीय कार्य समिति चयन गर्दै कुलुङ भाषा, संस्कृति र पहिचानका मुद्दालाई निरन्तर अघि बढाउने निर्णय गरेको छ। स्थापनाकालदेखि नै कुलुङ समुदायलाई नेपालको संविधान तथा कानून अनुसार छुट्टै पहिचानसहित आदिवासी जनजातिका रूपमा मान्यता दिलाउनु पर्ने माग गर्दै आएको नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ केन्द्रीय समितिको छैठौं अधिवेशन पुस 26 र 27 गते सम्पन्न भयो। अधिवेशनले दौलत कुलुङको अध्यक्षतामा 25 सदस्यीय नयाँ कार्य समिति चयन गरियो। साथै विगतदेखि उठाउँदै आएको मागलाई निरन्तरता दिने निर्णय समेत गरेको छ। सङ्घका नवनिर्वाचित अध्यक्ष दौलत कुलुङका अनुसार सङ्घले कुलुङ समुदायलाई आदिवासी जनजातिका रूपमा मान्यता दिलाउन निरन्तर आवाज उठाउँदै आएको छ। भोजपुर जिल्लाको साल्पा सिलिचो गाउँपालिकाका अध्यक्ष समेत रहनुभएका कुलुङले कुलुङ भाषा, संस्कृति, परम्परा, इतिहास र सामाजिक संरचनाको संरक्षण तथा प्रवर्धन राज्यको दायित्व हुनुपर्नेमा जोड दिनुभयो। साथै राज्यका नीति निर्माण र निर्णय प्रक्रियामा कुलुङ समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने माग अघि सारिएको उहाँको भनाइ छ।
कुलुङ समुदायको केही मागहरूलाई हेर्दाखेरि काहीँ आदिवासी, जनजाति र किराँत समुदाय भन्दा अलिकति अलग्गै अराजक प्रकृतिका जस्तो पनि काहीँ काहीँ महसुस गर्ने गरेका छौँ। तर हामीले के भनेका छौँ भने यो मुलुक दुईटा हिसाबले मात्रै परिचित छ। एउटा त संस्कृतिको हिसाबले बहुल संस्कृति र अर्को भनेको प्रकृतिको हिसाबले। त्यसैले पनि यो बहुल संस्कृति भनेको हाम्रो मुलुकको सम्पत्ति हो, यो राज्यको सम्पत्ति हो र यो सम्पदा हो। र काहीँ काहीँ हामीले भन्ने गरेका पनि छौँ, यो राष्ट्रको परिभाषा गर्दाखेरि, राष्ट्रियताको परिभाषा गर्दा काहीँ कमजोरी भयो। त्यसैले पनि अहिले पनि यो सांस्कृतिक र सामाजिक अन्तर्विरोधहरू अहिले पनि राजनीतिक रूपमा हल हुन नसकेको अवस्था यो कमजोरी हो कि त्यसैले यो कमजोरी छ भने आम रूपमा सबै सङ्घ संस्था अनि सरकारहरूले यसको विषयमा पुनर्विश्लेषण गर्नु आवश्यक छ।
सङ्घको गतिविधिको केन्द्रमा कुलुङ समुदायलाई आदिवासी जनजातिको आधिकारिक सूचीमा सूचीकृत गराउने र कुलुङ भाषालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा पहिचान दिलाउने एजेन्डा रहेको सङ्घका नवनिर्वाचित महासचिव दिपेन्द्र कुमार थोरेप्पाले जानकारी दिनुभयो। यही मागलाई आधार बनाएर सङ्घले आन्दोलन, संवाद, कार्यक्रम तथा दबावमूलक गतिविधि गर्दै आएको उहाँको भनाइ छ।
अधिवेशनका प्रतिनिधिहरूले आदिवासी किराँत महासङ्घसँग सहकार्य गर्दै नेपालका प्राचीन किराँती कुलुङको सङ्गठनको सुदृढीकरण, सुशासनको अभ्यास गर्दै समाजप्रतिको जवाफदेहिता अनुभूति गराउने प्रतिबद्धता जाहेर गरेको छ। कुलुङ सङ्घले स्थापनाकालदेखि आफ्नो अस्तित्व र पहिचानसहितको विकासका लागि गर्दै आएका सङ्घर्षबाट कुलुङहरूमा सचेतनाको प्रवाह बढिरहेको छ। चेतनाको प्रवाहलाई कसैले रोकेर रोकिँदैन। निवर्तमान अध्यक्ष श्रद्धेय चन्द्रसिंह कुलुङको योगदानलाई उच्च मूल्याङ्कन र सम्मान गर्दै आफ्नो हक अधिकारप्रति निरन्तर सङ्घर्षमा साथ दिने।
राष्ट्रिय जनगणना 2078 अनुसार कुलुङ जातिको जनसङ्ख्या 33,388 रहेको छ।